नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
आँखाले देखिया जति काम सबै म एक्लैले भ्याउनु पर्छ। त्यो छोराछोरी भनौँ त रितेर डाङ्ग्रे बज्या कहाँ मरि आएको नि, खाने बेला चाहिँ टपक्क आइपुग्छन्। कति भन्नु जति भने पनि टेर्ने होइन।
ए सम्झना बिर्सना सालालाला, झन् झन् बढ्यो तिर्सना सालालाला। होइन, मेरो गृहमन्त्री कहाँ जानुभएछ? सम्झना, ओए सम्झना!
के को सम्झना के को बिर्सना हो? काम गर्ने बेला चाहिँ कसैले सम्झनु छैन? के हो खुबै गीत गाउँदै आछौ?
खुसीको कुरा छ के बुढी, अब जग्गा किन्ने मान्छे नि रेडी छ, बेच्ने मान्छे नि रेडी छ। अब
ए हो र, भनेपछि अब दलाली गरेर पनि पेट पारिन्छ कि क्या हो बुढो?
ए तेरी बुढी, दलाल चाहिँ नभन न के, अब आफ्नै बुढीले दलाल भनेपछि अरूले मलाई हेर्दैन नि त।
आमामामामा, ओ धम्म, यति ठुलो पहिरो खसेर बाटो त खतमै भएछ नि।
हजुर। त्यही त,
अब जनतालाई सेवा त दिनु पर्यो नि।
त्यही त।
के को त्यही त, त्यही त। अब यति माटो खसिहालेछ। कुरो सुन, अब टाकटुकको कुरो मिलाएर त्यो आफ्नै डोजर ल्याएर यो पहिरो सट्ट सम्याल। कुरो बुझिस्?
बुझेँ मेयर साहब।
कुरो बुझिस् है तैँले नि। अब कुरो बुझ्न थालिस्, मेरो पछि लाग्दा लाग्दै राजनीति नि बुझ्ला र फेरि मलाई नै ओभरटेक गर्ला। अब
मेयर साहब नमस्कार।
नमस्कार।
नमस्ते गर मेयर साहबलाई। अनि
बुझी भाइ बुझी, नमस्कार भन्न खोजे होइन, ल नमस्कार।
अनि मेयर साहबलाई नि हाम्रो गाउँतिर देख्न पाइयो त आज है।
के कुरा गर्नुभयो डेन्जरजी, यो मेरो गाउँ होइन, आफ्नो क्षेत्रमा नघुमे म कहाँ घुम्ने भन्नुहोस् त। फेरि गाउँतिर खुरापातीहरूले जनता भड्काइसके कि यसो विचार त गर्नु पर्यो नि।
अब मेयर साहब पनि खुरापाती भन्दै मैतिर पो हेर्नुहुन्छ त। मेयर साहब भोलि एउटा चेन्द्रे भन्ने ठुलो उद्योगको उद्घाटन छ, हजुर पनि आउनु होला होइन त?
के रे चिन्द्रे रे, मेरो क्षेत्रमा मलाई नसोधिकन उद्योग खुल्ने भयो?
अब मेयर साहब पनि यसो मिलाएर बुझ्छ न हजुरले, अब चिठी सहितको गोप्य ठुलो काम हजुरलाई आइहाल्छ नि।
ए गोप्य कुरा पो हो। आजकल यो गोप्य गोप्य कुराले मलाई नै कन्फ्युज बनाइसक्यो, कुन गोप्य हो कुन बाहिरको हो। यस्तै तालो हो भने कुन दिन बाहिरको कुरो भित्र, भित्रको कुरो बाहिर होला भन्ने पो डर भयो त मलाई त।
रिठे, ए रिठे, ए यो त आफूलाई कस्तो पिर परिरहेछ त्यो बारी जान लाग्यो भनेर। पर्यावरणले अहिले कहिल्यै सघाउँदैन है, कस्तो होला। 4-5 दिन भयो मैले टिकटक पनि बनाएको छैन पिर परेर।
किन टिकटक सम्झिनु पर्यो कि हजुर आमै, बरु बारी सम्झिनुहोस् न।
किन सम्झिनु पर्यो बारी? के बारीभरि फलफुल लगाएर नाच्ने विचार गर्नुभयो टिकटक बनाउँदै?
यो सम्झना पनि के भयो होला, अर्कालाई कस्तो परेको छ पिर, उसलाई खानु पर्यो खिर, बेला न कुबेला आएर जिस्का छ।
लौ न, त्यस्तो रिसाउनु पर्ने मैले के भनेर आमा त्यस्तो?
आफ्नो बारी अर्कालाई गर्नु पर्यो नामसारी, अनि पर्दैन त पिर।
त्यस्तो राम्रो बारी किन बेच्न खोज्नु भा?
भनौँ भने त्यही आएको ग्राहक पनि भड्काइदेली भन्ने पिर। आ भन्दिनँ म।
अनि हाम्रो बारी रोडले वारी न पारी गरेर सकाउने भइसकेपछि के गर्नु त है हजुरआमै?
के रे जे पाए त्यही बोल्छ, रुद्र घन्टी नभएको पाजी।
यस्तो रिसाउनै पर्ने के भनेर हजुरआमै मैले?
तपाईँलाई त केही थाहा रहन्छ है टिकटक आमा। कहाँ तपाईँको बारीबाट बाटो लान्ला हो र भने? त्यो बिर्खी काका छ नि, हो त्यसको घरमाथिबाट लान्ला। यस्तो उल्ली बिल्ली कसले लगाइदियो तपाईँलाई?
होइन के भन्छे, हाम्रो बारीबाटै नाप्या होइन र बाटो बनाउनलाई?
कहाँ तपाईँको बारी नाप्न भने? बरु कुन चाहिँले तपाईँलाई बिल्ली बाटो बनाउने फित्ता छ नि, हो त्यसले नापेछ।
अबि नि त सुन्नुभयो हजुरआमा, तपाईँलाई नि अरूले आएर टिकटक बनाएका रहेछन् नि त।
सुने सुने, अरूलाई पनि कसरी टिकटक बनाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ।
पुण्यलाई कसरी शून्यमा झार्नुपर्छ हामीलाई पनि आउँछ।
आउँछ नि भनेर मात्र हुँदैन, आउनु पर्यो 10-15 लाख। आजसम्म पुण्य प्रसादले केही चिजमा गडबड गरेको छ? हामी भएपछि चिन्ता नलिनुहोस्। नमस्कार हजुर, जय रामजी की।
भनेपछि जग्गा किन्ने मान्छे तयार भयो हैन त?
पुण्य प्रसाद भएपछि मान्छे तयार हुँदैनन्।
अनि सबै कुरा फोनमा फिक्स भएपछि मेरो चाहिँ के काम त?
तिम्रो पनि काम छ। त्यो डेन्जरले कहाँ कहाँ जग्गा किन्दैछ त्यसको छोरोलाई बसमा पारेर जालमा पारेर सबै कुरा तिमीले बुझ है। बस।
ला छुच्ची, त यो सानो खा सानो मान्छे।
दिदी यो त मिठै होइन, म त ऊ त्यो ठुलो खान्छु।
अलि माथि उफ्रिन।
अबि नि त यिनीहरूले त हाम्रै बारीको नस्पति पो चोरिराख्यो त।
छुच्चीलाई साह्रै भोक लाग्यो भने त्यही भएर टिप्दिएको है छुच्ची?
हो छुच्ची।
होइन बिहारी, कस्ती रहेछिन् यो ऋतु दिदी, आफै चोर्न आएर अझ मलाई दोष लाउँछिन् चोर्नी।
पख्न, तिमीहरूको पनि फलफुल फल्छ नि, त्यतिखेर सबै चोरेर खाइदिने हो।
चोरेको चोरे हो, हाम्रो बाउ कस्तो डेन्जर, तैँले चोरेको मात्रै थाहा पायो भने हाम्रो बाउले तेरो हात खुट्टा भाँचेर एक ठाउँमा राखिदिन्छन्।
तिम्रो बा मात्रै डेन्जर, हाम्रो चाहिँ हातमा दही जमेर बसिआएको के अरे।
बुढी छ नि, अब जग्गा लिने चाहिँ उहाँ अनि बेच्ने चाहिँ ऊ भाइ र उसको दाइ। बाबु कृष्ण, दाइलाई फोन गरेर कहाँनिर आइपुग्नु भयो?
मैले अघि फोन गरेको, बाटोमा आउँदै हुनुहुन्छ अरे। हौ
ए बुढा, त्यो भाइलाई सबै कुरा सम्झाएको छ होइन?
ए तेरी, अब आफ्नो बुढीको नामै सम्झना, अब त्यसलाई मैले सम्झना बिर्सन्छु होला त।
मालपोत जान ढिला भइसक्यो, खोइ त तिम्रो दाइ भाइ?
हे तेरी, हजुर किन आत्तिए के आउनुहुन्छ के? अब हजुरलाई भन्दा झन् हामीलाई टेन्सन भइरहेछ यहाँ होइन?
त्यही त नि, हामीलाई कस्तो हतार भइरहेछ।
ए हतार नबन कि कुरा फुत्केला फेरि।
ओ दाइ पनि आइहाल्नु भयो नि। हौ दाइ।
दाइ रे होइन, उहाँ त जयरामजी होइन र भने। अब यस्तो भाइ, अब यस्तो दाइ।
त्यही त।
जग्गाको विषयमा सबै बुझेछस् तैँले?
बुझेको छु दाइ, उहीँ त हो नि ग्राहक।
उहाँ ग्राहक हो भने जाउँ मालपोत जाउँ, मालपोतमा गएर काम सकौँ।
जयराम सर, त्यो उद्योग धन्दा लिएर आउने काम मिलाउनु त हामी हो नि त।
हजुर।
के मिलाउने? जग्गा किन्ने उहाँ, बेच्ने म, तपाईँले मिलाइरहनु पर्दैन। ल आउनुहोस्।
सरी।
उहाँ आफूले उहाँ थैलीमा साँचेर राखेको पैसा दिइदिइकन मेयर ल्याएर उद्घाटन गराएर त्यत्रो खर्च गर्यो। अति नै खुबै जानेछ भने होइन, चौटा खाना गए बुढी झोला डुबेर मऱ्यो भने जस्तो। एउटा काम गर्ने ढङ्ग छैन है तिम्रो।
अब ढङ्ग पुग्या भइदिए भए म तँसँग बिहे गर्थेँ र।
के रे?
हंगामा भो, हंगामा भो।
निष्ठुरी मोरीलाई बाँध्छु आज।
कान खायो के च्यापे दाइ?
हामी यस्तै त हो नि हो। खोइ त म आउने बित्तिकै प्रश्नै हरायो त। सोध न छुच्ची।
कस्ता कस्ता कहाँ गए मुसाको जन्ती दरबारमा, कहीँ नपाएर यो ट्यापे दाइले मिलाउलो त मेरो प्रश्नको उत्तर।
यो डान्सलाई थाहा नहुने कुरा हुन्छ? स्वदेशदेखि विदेशसम्म डल्लै खाइदिइसकेँ, सोध न।
त्यसो भए भन्नु न त, त्यो कुखुराको भाले पोथी कसरी छुट्याउने हो?
के प्रश्न हो यो? कुखुराको भाले पोथी रे? कुखुराको भाले रातो हुन्छ नि।
पोथी पनि रातो हुन्छ नि।
त्यसो भए पोथीले डल्लै अन्डा पार्छ नि।
अनि त्यो त अन्डा पार्ने बेलामा पो थाहा हुन्छ त, अरू बेलामा कसरी थाहा हुन्छ त?
भालेले कुखुरी कहाँ गर्छ क्या छुच्ची?
त्यो त बाँच्ने बेलामा पो थाहा भयो त, यत्तिकै हिँड्दा कसरी छुट्याउने के ट्यापे दाइ?
ए अलिअलि भएको गिदी पनि डल्लै खाइदिए, तँलाई देखेर खुर्र दौडेर आएर फुर्र घुम्यो भने भाले हो वास्तै गरेन भने पोथी हो। ल
त्यस्तो नि हुन्छ र ट्यापे दाइ?
यहाँ के गरेँ त मैले? अब जसले मेरो पानी पकाइदिन्छ मैले तिनीहरूलाई सबक पनि सिकाउनु नपाउने?
अनि मलाई चाहिँ किन बोक्न लगाएको नि?
आफ्नो मान्छेलाई बोकाउन लगाउँदा कस्तो हुँदो रहेछ भनेर नि खुब मायाले बोकेको थियो त।
ओम नमो शिवाय, ओम नमो शिवाय।
आबुई नि हाम्रो गाउँमा अघोरी बाबा आउनु भएको।
हो बालिके, तिम्रो गाउँको सङ्कष्ट दूर गर्न आएको।
अनि बाबा तपाईँको दारीमा कपालमा जुम्रा पर्दैन?
बाबालाई जुम्राको एट्याक, यस्तो जुम्रालाई त निकालेर एक दियो भने लाइफ ड्यामेज।
अनि बाबा कोही कोही बाबाहरू त खरानी धस्दै अनि नाङ्गै बस्दै गर्छन् नि, उनीहरूलाई चाहिँ पुस माघमा जाडो हुँदैन?
ए के को जाडो नि, दिनी ध्यान गर्ने, एकदम आनन्दले भगवान् शिवजीको ध्यान गर्ने, जाडो साडो डाँडा काटेर कतातिर पारीतिर पुगिहाल्छ नि नानी। ए चिन्ता गर्नु पर्दैन त्यसमा।
अनि बाबा हजुर त कस्तो हिट हुनुहुन्छ है, मलाई पनि हिट हुन मन लाग्छ कि सिकाइदिनु न, के गर्नुपर्छ?
ए नानी, हिट हुनलाई के गाह्रो छ र? गाँजाको विषय र केटीको विषयमा एक दुईवटा यहाँ दिदिएको त हिट भइहालिन्छ नि हौ, के नि।
ओहो, हाम्रो गाउँमा त अघोर बाबा आउनुभएछ नि, एउटा इन्टरभ्यू लिइहालौँ नि त।
हाडाक नदेऊ न यार, ल्याङ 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 खालि इन्टरभ्यू हग्न जाँदा पनि, यता जाँदा नि, उता जाँदा पनि, जे गर्दा पनि यो के हो इन्टरभ्यू भने? यो युट्युब पनि कामै नलाग्ने हो कि क्या हो? ए तेरिका।
बाबा एकछिन, हे बाबालाई डिस्टर्ब नगर्नु न, यसै कुराले डिस्टर्ब हुन्छ भनेर त बाबा बाबा भन्नुभएको है।
हो यो भुन्टीले पो कुरा बुझ्दो रहेछ। मलाई त खालि युट्युब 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 युट्युबहरू आएर न खान दिन्छ, न लाउन दिन्छ, न बस्न दिन्छ, न हग्न दिन्छ, न सुत्न दिन्छ। मेरो अरूलाईको लाइफ ड्यामेज भने त मेरै लाइफ पो ड्यामेज होला जस्तो छ।
ए यो भिडियो कस्तो भाइरल हुन्थ्यो, भिडियो बनाउनै दिने यसले।
खुचिङ।
ए आमा, तिमीलाई त मेरो केही चिन्तै छैन है।
के को चिन्ता गर्नु त? त बच्चा होइनस्, लाठे भइसकिस्, केही काम गर्नु छैन, लखर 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 हिँड्नु छ, तेरो कसले चिन्ता गरिरहेको छ र?
ठिकै छ नि त, त्यसो भए के भनिराख्नु त मैले?
ल भन त भन, के कुरा हो, के घुर्की लगाइराख्या?
चिन्तै छैन भन्छौ, के भनिराख्नु र?
अरू त के कुरा हुनु नि, बिहाको चिन्ता भयो नि मलाई। अब लाठे भइसकिस्, अब बुहारी भएदेखि यसो आफूलाई पनि सघाउँथे।
त्यो कुराको चिन्ता नगर न आमा, त्यो कुरा मैले सल्टाइसकेँ।
होइन के भन्छ यो मोरा, ठुलै काम गरिस् कि क्या हो?
तिम्रो छोरो पो हुँ त।
केटी चाहिँ को हो नि?
रिता।
डेन्जरको छोरी?
अँ, त्यसलाई माग्न जानु पर्यो क्या आमा।
हेर न त्यहाँ त्यस्तो फटा ठग गाउँभरि ठगेर उहाँ बेजत गरिसक्यो, त्यस्तोको छोरी माग्न जाने त?
ह्या आमा, बाउ पो त्यस्तो होला त, छोरी कहाँ त्यस्तो छ त? त्यही पनि मैले बाउसँग हो र जिन्दगी बिताउने, छोरीसँग पो हो त।
बिनाजु, मेरो फोन किन चलाइरहनु भयो?
अनि मैले कहिले यो मेरो फोन हो भनेर भन्नु? अब तिमी र म मिलेर यत्रो ठुलो प्लान बनाउँदैछौँ। अब आजकलका मान्छे मोबाइलमा फेसबुक चलाउँछन्, वाइफाई चलाउँछन्। अब न तिम्रो पनि अन्त कतै टेन्टर मेन्टर छ कि भनेर मैले यसो चेक गरेँ नि त साली।
बिनाजु, यत्रो सङ्गत गरेर पनि आफ्नो साली कस्तो छ भन्ने कुरा थाहा छैन? मेरो त्यस्तो केही पनि छैन। खोइ फोन दिनु।
नभन्दै फोन आएन। हेलो
हेलो झुम्की,
म झुम्की होइन, म झुम्कीको भिनाजु। My name is danger.
यो त झुम्कीकै नम्बर हो, कसरी डेन्जरले उठायो? फेरि एकचोटि गर्नु पर्यो।
अब के गर्ने होला त? के फेरि आयो?
हेलो झुम्की।
झुम्की होइन, डेन्जर, डेन्जर हो म।
डेन्जर झुम्कीले दिए त फोन, झुम्कीसँग कुरा गर्नु छ मलाई।
ओए, तैँले कसलाई थर्काएको हो? तैँले थर्काउने बित्तिकै म थर्किने मान्छे हो? तैँले फोन they भन्ने बित्तिकै म दिने मान्छे हो?
डेन्जरजी प्लिज फोन दिनु न झुम्कीलाई।
त्यही काम बाँकी छ, दिइहालौँ फोन, दिइहालौँ। तँलाई मैले चिनेको छैन, त कस्तो मान्छे भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मेरो यति राम्ररी सालीलाई 2-4 महिना घुमाएर 2-4 महिनामा छोड्नु भन्ने विचार गरे होला होइन तैँले? तर म पनि डेन्जर हो, डेन्जर।
होइन क्या डेन्जरजी, म झुम्कीलाई बिहे नै गर्छु।
तिमीसँग बिहे नै गर्छ रे। हेलो, झुम्कीको तिमीसँग केही शर्तहरू छ रे, ल बोल न त, बोल।
हेलो,
झुम्की।
यसो गर्नु न, तपाईँ भिनाजुकैमा आउनु न ल।
ए हुन्छ हुन्छ ल, म आइहाल्छु है। हेर झुम्की, म 10 लाख रुपियाँ राखिदिन्छु तिम्रो नाममा, एक रोपनी जग्गा पनि राखिदिन्छु। अब त खुसी छौ होला नि तिमी।
अब यति माया गर्ने मान्छे पाएपछि को खुसी हुँदैन त?
लौ न नि भगवान, मैले त यो दुइटाको जोडी राम र सीताको जस्तो देखिरहेको छु। लौ न, साक्षात नमस्कार। जङ्गेजी हात ल्याउनुहोस्, ल्याउनुहोस् न हात, साली हात ल्याउ।
मैले तिमीलाई माया नगर्ने होइन जङ्गु, आफूलाई भन्दा पनि धेरै माया गर्छु। तर लोग्ने मान्छेको भर हुन्न भन्छन्। भोलि बिहे गरेपछि तिमीले मलाई बिचल्नी पारेर छोडेर गयौ भने मेरो क्या हालत हुन्छ? त्यही भएर मैले यो शर्त राखेको।
नो प्रब्लम झुम्की, मैले बुझेँ। मेरो सम्पत्ति भनेको तिम्रो त हो नि, तिम्रो सिउँदोमा सिँदुर भर्छु म। त्यही ठाउँको वकिल राखेर म सबै तिम्रो नाममा पास गरिदिन्छु झुम्की।
Thank you Jangu.
केटा, आज तिमीहरू चिया बिस्कुट मात्रै होइन बुझिस्? जङ्गे दाई आज एकदम दिल खुस छ जङ्गे दाईको। तिमीहरूले के के खानुपर्छ खा।
दाइ, झुम्कीसँगको निर्णय अलि चाँडै भएन र?
चुप, खुरखुर खा, नभए घर जा।
खाना पाइरहेको बेला किन पत्तर पत्तर गरिरह भने चुप लाएर नखाएर बुढा कस्तो खानु।
दाइ म पनि केही खाउँ।
को होस् त?
म रबिन दाइ। कस्तो भोक लागिरहेको छ दाइ, केही खान पाए नि हुन्थ्यो नि, अलिकति चिया बिस्कुट खाउँ नि दाइ।
केटा चिया बिस्कुट खाँदै। भोक मार्ने रहेछ नि, कति दिन भयो बाबु भात नखा?
धेरै भयो दाइ।
ल खा।
ल ल बसेर खा भाइ, त भोको रहेछस्।
जङ्गे दाइ यो हल्का
कहाँबाट आयो? कहाँबाट आयो फोटो त सर?
भेटाएको दाइ, मैले भेटाएको।
भेटाउँछस् पहिले, तैँले भेटाउँछस्,
केटा हो, यो मान्छे त त्यो टिकटकमा भाइरल हुने निकेश श्रेष्ठ होइन?
केटी भएर होइन?
अनि
हो भने यार कत्रो फुच्ची रहेछ यार, कस्तो डल्ली है।
शर्म लाउँछ कि लाउन्न? शर्म लाउँछ?
लाज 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 लाग्दैन?
कस्तो लाज लाग्दैन? कस्तो मान्छे होला। यताको टिकटक।
ए भने जङ्गे दाइ घर?
यही हो जङ्गे दाइ घर।
ए जङ्गे दाइ, जङ्गे दाइ, जङ्गे दाइ।
किन?
ए तपाईँले एकजना मान्छे अपहरण गरेर यहाँ राख्नु भएको छ अरे नि त, म युट्युबबाट आएको, एउटा अन्तर्वार्ता दिनु पर्यो।
तपाईँले किन किडन्याप गर्नुभयो?
ए अन्तर्वार्ता लिने?
अन्तर्वार्ता लिन आएको छ अनि दिनु परेन त?
ल एकछिन पख है। ल लि अन्तर्वार्ता।
ए तेरेका यार, हावाको तालमा हिँडेपछि कहीँ राम्रो कुरा पाइन्छ?
अब एउटाले किडन्याप गरेर भन्यो, त्यही भएर भने नि मैले।
झन्डै मारेको थियो नि, ज्यान जोगाउनुलाई कत्रो गाह्रो पर्यो यार।
हेर बाबु, तेरो बिहे गरिदिनु पर्ने, बिरामी पर्यो भनेदेखि तातो पानी दिने मान्छे पनि छैन। त घर आए एकछिन बस्ने होइन, लखर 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 हिँड्या छ हिँड्या छ। अब यस्तो जाडोमा सके पनि गर काम घरको, नसके पनि गर, तँलाई पकाएर खान्थ्यौ। अरे म त हैरान भइसकेँ भने।
हे आमा, कति बिहेको किचकिच नगर्नु न।
को हो बाबु तिमी?
म निकेश।
चिन्नु नजान्नु, अर्का घरमा फुत्त पस्ने।
मलाई बचाउनु आमा, मलाई इन्टरभ्यू लिने मान्छे आएको आएको छ।
ल अब इन्टरभ्यू दिन पाएपछि के खोज्नु त? अब मोबाइलभरि टिभीभरि आउँछ नि त फोटो, अब हामी दिन पाए हुन्थ्यो।
हो आमा, मलाई लुकाइदिनुहोस्।
ल ल आऊ बस।
ए हजुर, घरमा को हुनुहुन्छ होला?
ल ल, यतै आएछ।
हे भाइ नडराउ न, केही हुँदैन, हामी छौँ नि।
हो बाबु नडर।
यसो पानी पाइन्छ कि? तिर्खा लागेको थियो।
इन्टरभ्यू लिन आएको? ल लिऊ हाम्रो इन्टरभ्यू, के के सोध्नु छ सोध, हामी भन्छौँ।
ल अब जो पायो त्यहीको इन्टरभ्यू लिएर हामीलाई कामै छैन नि आमा, सरी है।
किन हाम्रो इन्टरभ्यूमा चाहिँ पैसा झर्दैन र?
हे तेरिका, होइन कि आज चाहिँ हामी अर्कै कामले हिँड्या है।
ओहो, तिमीहरू पनि अति नै गर्छौ, कसैको इन्टरभ्यू लिने भनेर पछा पछै कसैको चाहिँ नि लिउ भन्दा पनि लिँदैनौ। क्या हो क्या हो यो?
होइन, हामी कसको पछि लागेका छौँ र?
त्यो यहाँभित्र निकेश भन्ने केटो छ नि, हो त्यसकै पछि लायो होला नि। बिचरा केटो आत्तिएर दौडेर आइरहेको थियो भित्र छिर्दै।
ए त्यही निकेश, त्यो टिकटकमा एकदम भाइरल भएको होइन? ए त्यही निकेशहरू त भेटिएको नि त। अब एकचोटि दिनु न।
दिन्न इन्टरभ्यू।
हे तेरिका, एकैचोटि मात्रै भनिदिनुहोस् न, तपाईँ केटी नै बनेर त्यो टिकटकमा किन नाच्नुहुन्छ?
मन लागेर।
ल अब मन लाग्यो भन्दामा नाङ्गै नाच्ने नाङ्गै हिँड्ने त भाइ तिमी।
जे पाए किन सोध्नु भएको?
ल अब तिमीले जे पाए त्यही गरेपछि मैले जे पाए त्यही सोध्नु परेन त।
म टिकटकमा जसरी नाच्छु के भयो, मेरो एउटा कला हो।
ओए जङ्गे आयो, भाग भाग।
किन रोइरह भाइ? सधैँ टिकटकमा नाच्ने मान्छे रोइरहेछ त आज, के भयो भाइ?
केही मिडियाले मेरो बेइज्जत गरे दाइ।
अरूको कुरा नसुन, आफ्नो हिसाबले जिन्दगी चलाऊ। तिमी यस्तो राम्रो नाच्छौ, तिमी यसरी रोएर बस्यौ भने तिम्रो आफ्नो कला खेर गयो है भाइ। जिन्दगीसँग हार नमान। जस्तै मलाई हेर, मेरो भोलि झुम्कीसँग बिहे हुँदैछ।
हो र?
हो नि, भोलि तिम्रो फुर्सद छ भने तिमी पनि छम छम नाच्न आऊ है।
हस् जङ्गे दाइ।
हंगामा भो, हंगामा भो।
न त खेदो कसैले खन्ने भो, कसैले खन्ने भो, चार तलाको मेरो घर बन्ने भो, टौडा हो मेरो गाउँ, टौडा हो मेरो गाउँ, नाम काटेर केही फरक पर्दैन, डेन्जर हो मेरो नाम, ए नाम काटेर केही फरक पर्दैन, झुम्की हो तिम्रो नाम।
बिराजु, तपाईँले किन भोलि नै मेरो बिहे फिक्स गरिदिएको।
अनि के त, मेरो 4 तला घर बनाउनु पर्ने? साली यता आऊ, जति आउँछ त्यो 50-50 होइन त?
अब किन 50-50 गर्नु पर्यो? सबै हजुरको नाममा।
शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे, साँच्चीकै हो रहेछ। तिमीहरू दुईटालाई त कहिले पनि भलो हुँदैन, बुझौ।
ल देख्यौ साली, यसकै भलो सोचेर त्यो गोरेलाई साइड लगाएको त झन् यस्तो कुरा पो गर्दो रहेछ यो।
अनि त्यो जङ्गीलाई चाहिँ किन फसाउनु पर्यो नि?
कति न मै जान्ने मै सुन्ने भन्छ नि त त्यो।
मलाई नि कम त गरेको छ त्यसले, त्यसका सेखी झारेपछि बल्ल ठिक ठाउँमा आउँछ।
हेरौँला म पनि कसरी गर्दो रहेछ त्यस्तो नराम्रो काम, म गाउँभरि भनिदिन्छु।
हे तेरिका छोरी, त्यस्तो काम नगर न के।
मलाई मेरो मान्छेसँग छुटाएको होइन तिमीहरूले। अब तिमीहरू दुईजनालाई देखाउँछु मेरो शक्ति के हो भनेर।
ए हो, आइज आइज त्यहाँ आइज।
के गरेको रे?
भित्र जा, बेसी कराउँदी रहेछ जियान भने भगेर जत्रो छ, कुरा ठुलो गर्ने यसलाई त।
एमा ढोका खोल न भने के गरे के? सानीमा ढोका खोल न भने के कस्तो? के गरे के यो?
अब ढोका खोल्ने त भोलि मात्रै हो नानी, जे जे गर्नु छ भित्रै गर।
भित्रै गरे हुन्छ।
काकी सन्चै हुनुहुन्छ?
सन्चै छ। हाम्रो जग्गा सग्गा बेच्नु छैन, किन आएस् त बाबु?
ल काकी पनि लाउनुस्, दाँत भए चपाउनुस्।
दाँत भए चपाउनुस् होइन, के हो यो?
अकस्मात बिहेको निम्तो सुपारी।
कसको बिहे?
जङ्गे दाइको नि। झुम्कीसँग टक्क लगन गाँठो गाँसिने भो, भोज खाएर नाच्नु पर्छ।
त्यस्तो बुढो कन्याको बिहेमा को नाचिन्छ र को खाइन्छ? म त आउँदिन।
आफ्नो छोरोको बिहे नभएको चिन्ता होला तपाईँलाई, अब डाँडाले पनि के आउनुहुन्थ्यो?
धेरै सेटर फेटर मार्न नआइज है यहाँ मलाई।
के हो सेटर भने? ल काकी अहिले म जान्छु, निम्तो दिएको छु, आउने भए आउनु क्यारे, नआए एक थाल भात जोगिन्छ।
त्यसो घरमा एक थाल भात खान को जान्छ र? के हो फेरि यो?
रितालाई डेन्जरले घरमा थुनेर राखेको रहेछ, अनि मैले देखेर लिएर आएको।
किन के भयो र?
भोलि जङ्गेको बिहे होइन रहेछ आमा, महाकाल पो रहेछ त। डेन्जर र झुम्की मिलेर जङ्गेलाई फसाउन खोजेको रहेछ।
ए हो र? यो कुरा कसैलाई पनि नभन्नु है। त्यसो हो भने म तिमीहरूको बिहेमा केही पनि भन्दिनँ, चुप लाग्छु, बरु सहयोग गर्छु, बुझिस्? आहा, जङ्गेको बिहे हुने भयो, जङ्गेको बिहे हुने भयो। ल है ल है ल है ल है झिल्के ल है।
वाह बिनाजु, अब त हामी लखपति।
यो सबै तिम्रो कृपाले हो साली नानी।
झुम्की,
अनि पैसा खोइ त?
पैसा नलिकन म कहाँ आउँछु र? काले जा पैसाले। बसे
प्लिज छोडिदिनु न, दुख्यो।
बस।
गाह्रो त मलाई भएको छ नि झुम्की। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ हामीले। तिम्रो बिहे गरेर लगेँ मैले, हो मैले घर लग्न सकिनँ, तर तिमीलाई बिहे गरेर राखेँ। मरुभूमिको 45 डिग्रीको गर्मीमा मैले रगत पसिना एक गरेर तिम्रो लागि पैसा कमाएर पठाएँ झुम्की। त्यो सबै कमाएको पैसा मैले तिम्रो नाममा पठाएँ झुम्की, तर तिमीले त्यो सबै लिएर भाग्यौ होइन। अरूसँग नगए पनि मेरो माया त तोड्यौ नि तिमीले। फेरि आज यहाँ अरू कसैलाई ठग्न आइरहेछौ। म तिम्रो लागि कति दिन झुम्की खाइ नखाइ बसेँ, किन यसो गर्यो झुम्की, किन? बरु मलाई विष खुवाएर मारिदिएको भए हुन्थ्यो नि।
सरी।
सरीले मात्रै पुग्दैन, त्यसको कति पैसा छ सबै फिर्ता गरिदे, नभए पुलिसमा लगेर जागिदिन्छु फेरि।
प्लिज यत्रो मान्छेको अगाडि मेरो बेइज्जत नगरिदेऊ। म तिम्रो सबै पैसा फिर्ता गरिदिन्छु Rabin. I'm really sorry.
Thank you दाइ।
मान्छेहरू आजकल किन यस्तो धोकेबाज हुन्छ? सम्बन्ध निभाउन नसक्नेले सम्बन्ध किन बनाउनु? धोकामा के मजा छ? जति मजा माया र विश्वासमा छ।
सरी.
ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा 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 भो, हंगामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र, भित्रै के जमानाको होला लाग्छ नि विचित्रै। ए हंगामा, ए ल है हंगामा।